Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. सधैँ चाहिँ आज पनि म क्लास 12 को एउटा मोस्ट इम्पोर्टेन्ट टपिकलाई डिल गर्न गइरहेको छु र आजको हाम्रो टपिक छ डप्लर इफेक्ट। आजको हाम्रो टपिक क्लास 12 फिजिक्सको च्याप्टर 9 मा रहेको एकोस्टिक फिनोमेननबाट यो सब टपिक हो। यो टपिक निकै इन्ट्रेस्टिङ पनि छ र एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। यो टपिकबाट एक्जाममा न्युमेरिकललाई फोकस गरेको देखिन्छ, तसर्थ यो टपिकलाई हामीले कन्सेप्ट वाइज डिल गर्नु जरुरी छ। ल त अब सुरु गरौँ। यो इफेक्टलाई 1842 मा पहिलोपल्ट अस्ट्रियन फिजिसिस्ट क्रिस्टियन डप्लरले प्रपोज गरेका हुन् र यसलाई एकोस्टिक फिनोमेननको फिल्डमा एकदमै राम्रो खोज मानिएको छ र डप्लरले यो फिनोमेननलाई नितान्त वेभ फिनोमेनन हो भनेर डिफाइन गरेका छन्। असरबारे हामी पढ्ने नै छौँ, यो कस्तो खालको असर हो भन्ने बारे हामी बुझ्ने नै छौँ। तर हामीले एउटा कुरा चाहिँ के बुझिराख्यौँ भने यो साउन्ड वेभमा मात्र नभएर इलेक्ट्रोम्याग्नेटिक वेभमा पनि उत्तिकै देखा पर्छ। इलेक्ट्रोम्याग्नेटिक अर्थात् लाइट वेभमा पनि यो असर देख्न सकिन्छ। यो एक्ज्याक्टली हो के भन्ने कुरालाई पहिले हामी डेफिनेसनबाट बुझौँ र डेफिनेसनको आधारमा यसलाई हामी अगाडि बुझ्दै जाउँ। यो एपरेन्ट फ्रिक्वेन्सीको सरी फ्रिक्वेन्सीको चेन्ज हो, एपरेन्ट चेन्ज, जब चाहिँ सोर्स र अब्जर्भर बीच रिलेटिभ मोसन हुन्छ। So it is the apparent change in frequency of a wave when there is a relative motion between the source and the observer. र यहाँबाट फर्दर उता अघि बढ्नु अघि म यहाँ तपाईँहरूलाई एउटा साउन्ड सुनाउन चाहन्छु। त्यो साउन्डलाई एकदमै केयरफुल्ली सुन्नुहोला। ओके, यो साउन्ड सुनिसकेपछि हामीलाई कस्तो लाग्यो? कुनै एउटा गाडी परबाट हामी नजिकै आयो र हामी नजिक आइसकेपछि फेरि हाम्रो पोजिसनलाई छाडेर पर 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 गयो जस्तो हामीलाई फिल भयो र त्यो हुने फिनोमेनन नै डप्लर इफेक्ट हो। अब एकछिन यो कुरालाई मनन गरौँ त। यदि इनकेस एउटा अब्जर्भर छ, एउटा पोइन्टमा छ, यसलाई हामी अब्जर्भर भनौँ भने त्यस्तै गरिकन एउटा सोर्स छ जस्तै जो चाहिँ साउन्डिङ अवस्थामा छ भने यसलाई हामी सोर्स भन्छौँ। यो सोर्सले चाहिँ यदि यिनी दुईटा मोसनमा थिएनन्, दुइटै रेस्टमा थिए र सोर्सले चाहिँ कन्टिन्युअस साउन्ड प्रड्युस गरिरहेको थियो र अब्जर्भरले उसलाई सुनिरहेको थियो भने अहिले भर्खर हामीले सुनेको साउन्ड जस्तो बिहेभ हुन्थ्यो कि हुँदैन थियो होला? र यहाँ पक्कै पनि हुँदैन, किनभने साउन्ड सोर्सबाट आएको साउन्ड चाहिँ कन्टिन्युअस एकनासै सुन्छ अब्जर्भरले। यो केसमा यहाँ हामी भन्न सक्छौँ किन यो एकनासे साउन्ड चाहिँ अब्जर्भरले सुन्यो त? किनभने यहाँ दुवै रेस्टमा छन्, अर्थात् यिनीहरू दुई बिच रिलेटिभ मोसन छैन। जब रिलेटिभ मोसन हुँदैन त्यो अवस्थामा हामी डप्लर इफेक्टलाई फिल गर्न सक्दैनौँ। अब रिलेटिभ मोसनको केसमा चाहिँ त्यस्तो के हुन्छ र हामी त्यो कुरालाई अब्जर्भ गर्छौँ अथवा भनौँ डप्लर इफेक्ट चाहिँ फेल्ट हुन्छ भन्ने कुरालाई चाहिँ यसरी बुझ्न सकिन्छ। जब रिलेटिभ मोसन हुन्छ तब चाहिँ अब्जर्भरले नोटेड गरेको फ्रिक्वेन्सीमा फरक पर्छ भने यो हाम्रो माथिल्लो केसमा चाहिँ के थियो, यहाँ एकनासे फ्रिक्वेन्सी चाहिँ अब्जर्भरले नोट गर्थ्यो भने रिलेटिभ मोसनको केसमा चाहिँ अब्जर्भरले फ्रिक्वेन्सी चाहिँ चेन्ज इन फ्रिक्वेन्सीलाई चाहिँ नोटेड गर्दछ, जसले चाहिँ साउन्डको पिचमा डाइरेक्ट फरक पार्छ। किनभने हामीलाई थाहा छ फ्रिक्वेन्सी र पिचको रिलेसन डाइरेक्ट रिलेसन छ। यहाँ हामीले एउटा इम्पोर्टेन्ट कुरालाई नोट गर्नुपर्ने हुन्छ। यदि अब्जर्भर र सोर्स चाहिँ रिलेटिभ मोसनमा छ भने डप्लर इफेक्ट फेल्ट त हुन्छ, तर यो इफेक्ट फेल हुनलाई एउटा कन्डिसन चाहिँ मजाले लागू भएको हुनुपर्छ र त्यो कन्डिसन के हो भने यो कुरालाई हामी यसरी नोट गर्न सक्छौँ। यो इफेक्ट त्यो बेला मात्र नोटिसेबल छ जब सोर्स र अब्जर्भर बिचको रिलेटिभ भेलोसिटी र वेभको भेलोसिटी एप्रिसिएबल फ्र्याक्सनमा रहन्छन्। हामी यो कुरालाई यहाँ तलको इलुस्ट्रेसन अनुसार अथवा भनौँ पोइन्ट्सबाट बुझ्न सक्छौँ। पहिलो यस्तो छ, यदि सोर्स र अब्जर्भर रेस्टमा छन् भने डप्लर इफेक्ट देखिँदैन, जुन कुरालाई मैले यहाँनिर पनि प्रश्न पारेको थिएँ। यदि दुवै रेस्टमा रहने हो भने डप्लर इफेक्ट देखिँदैन। त्यस्तै गरी यदि सोर्स र अब्जर्भर थोरै मात्र मोसनमा चलिरहेका छन् भने डप्लर इफेक्ट पनि कम नै देखिन्छ या कतिपय त जुन हामीलाई थाहा नलाग्न पनि सक्छ। तर यदि सोर्स र अब्जर्भरको मोसन वेभको मोसनको कम्पेरिजनमा धेरै छ भने डप्लर इफेक्ट अत्याधिक प्रष्ट देखिन्छ। तसर्थ यो इफेक्ट त्यो बेलामा मात्र देखिन्छ अथवा नोटिसेबल हुन्छ जब चाहिँ सोर्स र अब्जर्भर बिचको रिलेटिभ भेलोसिटी चाहिँ वेभको भेलोसिटीसँग एप्रिसिएबली फ्र्याक्सनमा रहन्छन्। अब हामी बुझौँ यो इफेक्टको एप्लिकेसन छन् कि छैनन् दैनिक जीवनमा। पक्कै पनि छ र धेरै ठुला भूमिकाहरू छन्। तीमध्ये केही महत्त्वपूर्णलाई म यहाँ लिस्ट गर्छु। पहिलो त यसको मेडिकल एप्लिकेसन्सहरू छन्, जस्तै डप्लर अल्ट्रासाउन्ड। यो टेक्नोलोजी प्रयोग गरेर चाहिँ डक्टर्सहरूले ब्लड फ्लो चेक गर्छन्, जसले गर्दाखेरि ब्लकेजहरू पत्ता लगाउन मद्दत गर्दछ। त्यस्तै गरिकन अर्को छ इकोकार्डियोग्राफी, जुन चाहिँ मुटुसँग सम्बन्धित छ, हार्टको मुभमेन्ट र ब्लड सर्कुलेसन स्टडी गर्न प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को एप्लिकेसन छ red shift and blue shift पत्ता लगाउने। हामीलाई थाहा नै छ, कुनै तारा चाहिँ हामीतिर आउँदैछ भने त्यसलाई ब्लू सिफ्ट भनिन्छ भने हामीबाट टाढा जाँदैछ भने त्यसलाई रेड सिफ्ट भनिन्छ र यसलाई पत्ता लगाउन पनि डप्लर इफेक्टको ठुलो भूमिका छ। Since we are living in the world of Big Bang theory, so universe expansion मेजरमेन्टमा पनि यसको ठुलो रोल छ र हाम्रो बिग ब्याङ थ्योरीले पनि युनिभर्स चाहिँ एक्सपान्सिङ नेचरको छ भनेर भनेको छ। र त्यसरी नै अर्को एप्लिकेसन छ रडार एन्ड नेभिगेसन, जसमा चाहिँ पुलिस रडार गन पनि पर्छ, जसले चाहिँ स्पिड मेजर गर्नको लागि प्रयोग गरिन्छ भने अर्को छ वेदर रडार, जुन चाहिँ स्ट्रम मेजरमेन्ट पत्ता युज गरिन्छ, स्ट्रम मेजरमेन्ट पत्ता लगाउनको लागि मद्दत गर्छ त्यसले। अर्को यसको एप्लिकेसन हो ट्रान्सपोर्टेसन, जहाँ चाहिँ हर्नलाई हामी लिन सक्छौँ, भेहिकल्सको हर्नलाई। जब भेहिकल्स चाहिँ हामी नजिक आउँछ त्यसको हर्नलाई हामी हाई फ्रिक्वेन्सीमा सुन्छौँ एसेट्रा। अब हामी डप्लर इफेक्ट इन साउन्डलाई अझ डिटेलमा हेरौँ। हामीले अघिदेखि जस्तै फ्रिक्वेन्सी चाहिँ बढ्दाखेरि पिच बढ्छ, फ्रिक्वेन्सी घट्दाखेरि पिच घट्छ र साउन्डको इन्टेन्सिटी चाहिँ तलमाथि हुन्छ भनेर हामीले धेरै कुरा गरिसक्यौँ। तर एक्ज्याक्टली त्यो फ्रिक्वेन्सी तलमाथि कसरी हुन्छ भन्ने कुरालाई चाहिँ अब हामी बुझ्छौँ। यो कुरालाई बुझ्नको लागि मैले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा नोट गरेको छु र हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। जब सोर्स अफ साउन्ड चाहिँ अब्जर्भरतिर अप्रोच हुन्छ तब साउन्डको फ्रिक्वेन्सी रेज्ड हुन्छ भने जब सोर्स अब्जर्भरबाट भाग्छ तब फ्रिक्वेन्सी लोवर्ड हुन्छ। यो किसिमले चाहिँ फ्रिक्वेन्सी तलमाथि हुँदा वेभलेन्थमा पनि चेन्ज हुन्छ, किनभने फ्रिक्वेन्सी र वेभलेन्थ चाहिँ इन्भर्स रिलेसन होल्ड गरेर बसेका छन्। हामी यो कुरालाई यो फिगरबाट बुझ्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ एउटा एम्बुलेन्स जसमा यहाँ सोर्स लेखिएको छ, यो चाहिँ यो पर्सनतिर डिरेक्टेड भएर फरवर्ड मुभिङ भइरहेको छ, जसलाई अब्जर्भर लेखिएको छ भने उसको पछाडिपट्टि पनि एउटा अब्जर्भर राखिएको छ भने यहाँ के देख्न सकिन्छ, यो एम्बुलेन्स चाहिँ यो अब्जर्भरतिर चाहिँ एप्रोचिङ छ। तसर्थ यहाँ फ्रिक्वेन्सीहरू एकदम नै धेरै नै छन्, यहाँ कम्प्याक्ट प्याक भएर बसेका छन् भने यो पछाडिपट्टिको अब्जर्भरलाई चाहिँ फ्रिक्वेन्सीहरू एकदम कम देखिन्छ। यस्तो हुँदा अगाडिको अब्जर्भरले चाहिँ हाई फ्रिक्वेन्सी अर्थात् भनौँ हाई पिच साउन्ड सुन्ने भयो भने पछाडिपट्टिको अब्जर्भरले चाहिँ लो फ्रिक्वेन्सी अथवा लो पिच साउन्ड सुन्ने भयो र यो किसिमले चाहिँ डप्लर इफेक्ट फेल्ट हुन्छ। यति बेरको गन्थन मन्थनले हामीले के बुझ्यौँ त भन्दाखेरि सोर्स र अब्जर्भर बिचको रिलेटिभ मोसनको कारणले गर्दाखेरि फ्रिक्वेन्सीमा चेन्ज आउँदो रहेछ र त्यो एपारेन्ट चेन्जलाई नै हामी डप्लर इफेक्ट भन्छौँ भन्ने बुझियो। सो यसका आधारमा हेर्ने हो भने डप्लर इफेक्ट अब्जर्भ हुने धेरैवटा केसेसहरू छन्। फर्स्टमा हामी ती केसेसहरू के के छन् भन्ने कुराको प्लट बनाऊँ। जस्तै हामीले यहाँ एउटा कुरा नोट गर्नुपर्ने हुन्छ, हामीले एस लेखे ठाउँमा सोर्स बुझ्नुपर्ने हुन्छ र ओ लेखे ठाउँमा चाहिँ अब्जर्भर बुझ्नुपर्ने हुन्छ। यी किसिमले भने डप्लर इफेक्ट फेल्ट भएको हुनसक्छ। यहाँ हामी देख्न सक्छौँ अब्जर्भर चाहिँ स्टेसनरी सोर्सतिर गइरहेको, यो पहिलो case, observer approaching towards stationary source। त्यस्तै गरिकन अब्जर्भर चाहिँ स्टेसनरी सोर्सबाट पर भागिरहेको, Observer moving away from the stationary source। त्यस्तै गरिकन अब्जर्भर चाहिँ स्टेसनरी, सोर्स चाहिँ moving away from the stationary observer हुनसक्छ भने त्यस्तै गरिकन सोर्स चाहिँ स्टेसनरी अब्जर्भरतिर मुभ भएको हुनसक्छ, towards the stationary observer। So कुनै पनि एउटा मुभिङ र अर्को रेस्टको केसमा इन टोटल चारवटा केसेसहरू छन् भने त्यस्तै गरिकन दुवै मोसनको केसमा अरू चारवटा केसेसहरू छन्, जुन चाहिँ हुनसक्छ अब्जर्भर र सोर्स चाहिँ एकअर्कातिर मुभ भइरहेको, observer and source moving towards each other। त्यस्तै गरिकन अब्जर्भर र सोर्स चाहिँ एकअर्काबाट पर पर भागिरहेको हुनसक्छ, observer and source moving away from each other। त्यस्तै गरिकन सोर्सलाई अब्जर्भरले पछ्याएको हुनसक्छ, र अर्को केस हुनसक्छ अब्जर्भरलाई सोर्सले पछ्याएको हुनसक्छ, जसलाई हामी अब्जर्भर फलोड बाई सोर्स भन्छौँ। भने त्यस्तै गरिकन यो माथिल्लोलाई हामी सोर्स फलोड बाई अब्जर्भर भन्छौँ। र यी दुवै मुभिङको केसमा इन टोटल चारवटा केसेसहरू छन्। सो माथिका चारवटा र यी तलका चारवटा गरेर इन टोटल आठवटा केसेसहरू पढ्नुपर्ने हुन्छ र हामीलाई आठवटा केसेसको बारेमा कम्प्लिट नलेज हुनुपर्छ, किनभने एक्जाममा हामीलाई यी कुनै केसेसहरूमध्ये एउटा सोध्ने हो। कहिलेकाहीँ हामीलाई दुई तिन दुईवटा केस जति चाहिँ इम्प्लिमेन्ट भएको प्रब्लम पनि दिएको हुनसक्छ र त्यो बेलामा हामीले क्वेसनलाई एकदमै सूक्ष्म तरिकाले पढेर चाहिँ कुन केसको सोध्यो भन्ने कुरा पत्ता लगाएर त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। सो माथिका कुराहरूलाई सजिलोसँग बुझिने गरी गर्नका लागि मैले मेरो आफ्नै तर्फबाट एउटा मन्त्र तयार गरेको छु। म सबैलाई यो मन्त्र चाहिँ आफ्नो कपीमा उतार्न र एकचोटि दिमाग र मनले चाहिँ यसलाई एनालाइसिस गर्न रिक्वेस्ट गर्छु, ताकि माथिका कुराहरूलाई सहज सजिलैसँगले बुझ्न सकियोस्। र यो कुनै पनि स्ट्यान्डर्डाइज कुरा भने होइन, यसलाई जस्ट मैले सम्झिनका लागि मात्रै बनाएका हुँ। यहाँ पहिलो मन्त्रमा लेखिएको छ, यदि अब्जर्भर मोसनमा छ र सोर्स चाहिँ रेस्टमा छ भने देखिएको भेलोसिटीमा चेन्ज आउँछ। अहिले हामी यसलाई मनन मात्रै गरौँ, यो देखिएको भेलोसिटी भनेको के हो भन्ने कुरा अहिले हामी डिराइभ गर्दै गर्दा या त्यो कुरालाई म एक्सप्लेन गर्दै गर्दा म भन्ने नै छु। देखिएको भेलोसिटीमा चेन्ज आउँछ अब्जर्भर मोसनमा हुँदा भने यदि सोर्स मोसनमा छ र अब्जर्भर चाहिँ रेस्टमा छ भने ल्याम्डाभित्रको भेलोसिटीमा आउँछ। त्यहाँ एउटा ल्याम्डा भन्ने टर्म आइरहेको हुन्छ, त्यो भित्र पनि एउटा भेलोसिटी हुन्छ, त्यसमा चेन्ज आएको हुन्छ यो। सो फेरि यसलाई सम्झ्यौँ, सोर्स मोसनमा छ र अब्जर्भर चाहिँ रेस्टमा छ भने ल्याम्डाभित्रको भेलोसिटीमा चेन्ज आउँछ। र यदि इनकेस यहाँ हामीले एक्सप्लेन गरे जस्तो दुवै मोसनमा छ भने माथिका दुवै मन्त्र एकैचोटि लाग्छ, माथिका मन्त्रहरूलाई एकैचोटि युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन चौथो नम्बरमा छ रिलेटिभ भेलोसिटीको कन्डिसन भने लगाउनै पर्छ। रिलेटिभ भेलोसिटीको कन्डिसन चाहिँ नलाइकन हामी एक्सप्रेसन अब्टेन गर्न सक्दैनौँ। कुराहरूलाई सम्झ्यौँ। अहिलेसम्म हामीलाई डेरिभेसन गर्नको लागि एकदमै मद्दत गर्छ यसले। फेरि पनि यसलाई एकचोटि रिपिट गरौँ। अब्जर्भर मोसनमा भएको केसमा देखिएको भेलोसिटीमा चेन्ज आउँछ। त्यस्तै गरिकन सोर्स मोसनमा छ भने ल्याम्डाभित्रको भेलोसिटीमा चेन्ज आउँछ। दुवै मोसनमा छ भने माथिका दुवै केस लाग्छ र रिलेटिभ भेलोसिटीको कन्डिसन भने हामीलाई लगाउन आउनुपर्छ, किनभने यो कुरा नलाइकन एक्सप्रेसन अब्टेन हुँदैन। अब एउटा सिम्पल फर्मुलाको डेरिभेसन हामीलाई जान्न जरुरी छ। जस्तै हामीले यहाँ क्यालकुलेट गर्नुपर्ने कुरा भनेको अपारेन्ट फ्रिक्वेन्सी हो, जसलाई हामी एफ ड्यासले नोट गर्छौँ। र जुन कुरामा चेन्जेस आउँछ, हामीले अघि भर्खर मन्त्रमा हेरे अनुसार जुन कुरामा चेन्जेस आउँछ त्यसलाई पनि हामी ड्यासले नै नोट गर्नेछौँ। र हाम्रो काम चाहिँ अपारेन्ट फ्रिक्वेन्सी निकाल्नु हो। तसर्थ यो डेरिभेसन चाहिँ हामीलाई आएको राम्रो हुन्छ। We know, हामीलाई के थाहा छ त भन्दाखेरि फ्रिक्वेन्सी भनेको चाहिँ lambda upon, sorry, velocity upon lambda हो, भेलोसिटी अपन ल्याम्डा। र यहाँ मैले एफमा माथि ड्यासले इन्डिकेट गरेँ, त्यसको अर्थ हामीले बुझ्नुपर्छ we are calculating apparent frequency भनेर। त्यस्तै गरिकन यहाँनिर एफ ड्यासलाई हामी फेरि के लेख्न सक्छौँ त भन्दा भी बाई ल्याम्डालाई हामी भी बाई एफ लेख्न सक्छौँ वन्स अगेन। भने अब यहाँ एफ ड्यास कति आउने भयो त? V by V times F हुन आउने भयो। यहाँ हामीले एकदमै ख्याल गर्नुपर्छ, यो माथि पनि भी छ, यहाँ तल पनि भी छ, यो दुइटा काट्न मिल्छ भन्ने कुरा हुनसक्छ, तर यो केही चेन्ज भएका टर्महरू हुन् भने यसलाई अहिले हामीले नकाटौँ, यसलाई हामीले अहिले सम्झिराखौँ। यो चेन्ज भएर आउने इक्वल टर्म भने यिनीहरू होइनन्। अहिले हामीले सिम्पली मैले एउटा खाका मात्रै तयार पारेँ, जहाँ चाहिँ एपरेन्ट फ्रिक्वेन्सीलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरालाई देखाउन मात्रै खोजेँ। ल त अब हामी यहाँ मैले एउटा केस लेखेको छु, यो केसको एपरेन्ट फ्रिक्वेन्सी कति हुन्छ त्यसलाई अब्टेन गरौँ। यहाँ लेखिएको छ when observer is moving towards stationary source. हामीले यहाँ बुझ्नुपर्ने हुन्छ ओ भनेको अब्जर्भर हो अथवा लिसनर हो र एस भनेको सोर्स हो। यहाँ चाहिँ अब्जर्भर चाहिँ सोर्सतिर मुभिङ छ अथवा मोसनमा सोर्सतिर गइरहेको छ, उसको भेलोसिटी चाहिँ भी नट छ। यसलाई हामीले भिओ पनि भन्न सक्छौँ, भेलोसिटी अफ अब्जर्भर। भने वेभको आफ्नो भेलोसिटी हुँदै हुन्छ, त्यो भेलोसिटीलाई हामी भीले नोट गरौँ यहाँ। ल त मलाई आशा छ तपाईँहरूले त्यो मन्त्रलाई चाहिँ टिपेर अगाडिपट्टि राख्नुभएको छ नोट गरेर। अब त्यो मन्त्रमा देखिएको भेलोसिटी र ल्याम्डाभित्रको भेलोसिटी भनेको के रहेछ भन्ने कुरालाई म यहाँ प्रश्न पार्छु। यहाँ हामी देख्न सक्छौँ फर्मुला इम्प्लिमेन्ट गर्दा हामीले F dash is equal to V by lambda लेखेका थियौँ भने यो भेलोसिटी हामीले सिधा देखिरहेका छौँ र यसलाई हामीले देखिएको भेलोसिटी भनेर लेखिएको हो मन्त्रमा भने अब यहाँ भी बाई ल्याम्डा आएको छ भने यहाँ हामीले यही तलतिर फेरि ल्याम्डालाई पनि भी बाई एफ भनेर लेखेका छौँ। भनेपछि त हामीले के बुझ्न सक्यौँ? ल्याम्डाभित्र पनि एउटा भेलोसिटी रहेछ। यो भेलोसिटीलाई चाहिँ हामीले त्यहाँ मैले मन्त्रमा चाहिँ ल्याम्डाभित्रको भेलोसिटी भनेको हो। र अब यहाँ हामी फर्मुला डेरिभेसनतिर लागौँ। हियर हामीलाई निकाल्नुपर्ने कुरा एफ ड्यास हो अथवा भनौँ एपारेन्ट फ्रिक्वेन्सी हो। सो त्यो अपारेन्ट फ्रिक्वेन्सीलाई हामी निकाल्नुपर्ने कुरालाई एफ ड्यास भन्छौँ। F dash apparent frequency is equal to, अब अब्जर्भर चाहिँ के छ त? अब्जर्भर चाहिँ मुभिङ टुवर्ड्स स्टेसनरी सोर्स छ भने अब्जर्भर चाहिँ मुभिङ भयो भने के हुन्छ त? देखिएको भेलोसिटीमा चेन्ज आउँछ, देखिएको भेलोसिटीमा चेन्ज आउँछ। सो त्यो चेन्ज आउने कुरालाई पनि ड्यास लेखिदिउँ। So V dash by lambda. त्यसो भए फेरि हामी यहाँ ल्याम्डालाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। सो भी ड्यास बाई ल्याम्डालाई फेरि के गर्न सक्यो? भी बाई एफ लेख्न सकिन्छ। सो देयरफोर यहाँबाट हामी भन्न सक्ने भयौँ F dash is equal to V dash by V times F लेख्न सक्ने भयौँ। सो यो तलको एफमा चाहिँ हामीले ड्यास नलगाउनुको कारण के हो भने यो एफ चाहिँ ओरिजिनल फ्रिक्वेन्सी हो, ओरिजिनल फ्रिक्वेन्सी। तसर्थ यसलाई हामीले यहाँ ड्यासको प्रयोग गरेनौँ। अब त्यस्तै गरिकन यो देखिएको भेलोसिटीमा चेन्ज कति आउँछ त? देखिएको भेलोसिटीमा चेन्ज त आउने, तर चेन्ज चाहिँ के आउने त? त्यो कुरालाई बुझ्न जरुरी छ। र यहाँ आउने चेन्ज भनेको चाहिँ F dash is equal to V plus minus VO हो, किनभने यहाँ अपारेन्ट फ्रिक्वेन्सीको फ्रिक्वेन्सी सुनिनुको कारण चाहिँ अब्जर्भरको मोसन भएको कारणले गर्दाखेरि नै हो। तसर्थ भी प्लस माइनस भिओ हुन आउँछ। यो चेन्ज भनेको यही हो, बाई भी टाइम्स एफ भइहाल्यो। अब एउटै मात्रै काम यहाँ बाँकी रह्यो, यहाँ प्लस हुन्छ कि माइनस। सो त्यसका लागि मैले मन्त्रको चौथो नम्बरमा लेखेको छु। त्यहाँनिर चाहिँ हामीले के लाउनुपर्छ? रिलेटिभ भेलोसिटीको कन्डिसनलाई बकाइदा लाउनुपर्छ। तसर्थ यहाँ हामी देख्न सक्छौँ, यो रिलेटिभ भेलोसिटीको केसलाई लाउनको लागि चाहिँ स्टुडेन्टहरू एकदमै झुकिएको म देख्छु, तर यहाँ झुकिनु पर्दैन, यो सिम्पल छ। भिओ भेलोसिटीले चाहिँ observer towards the source approaching छ भने सोर्सबाट आएको साउन्डलाई चाहिँ अब्जर्भरले यतातिर सुनिरहेको छ भनेपछि सोर्सबाट साउन्डको भेलोसिटी चाहिँ कतातिर छ, कुन डिरेक्सनतिर छ, त्यसलाई पनि डटेड लाइनले यसरी इन्डिकेसन गरौँ। अब हामीले रिलेटिभ भेलोसिटी चाहिँ यी दुईवटा केसमा लाउनु पर्ने हुन्छ, यो दुईवटाको डिरेक्सनलाई हेरेर लाउनु पर्ने हुन्छ। सो यदि दुवै फरक डिरेक्सनमा छन् भने, यसरी दुवै फरक फरक डिरेक्सनमा छन् भने यहाँ प्लस साइन लाग्छ र यदि दुवै एकै डिरेक्सनमा छ भने चाहिँ माइनस साइन लाग्छ। भने यहाँ हामी देख्न सक्छौँ यी दुवै फरक फरक डिरेक्सनमा छन् भने यहाँनिर हाम्रो प्लस लाग्छ। देयरफोर हाम्रो apparent frequency F dash is equal to V plus V naught by V times F हुन आउँछ र यही नै यो केसको फर्मुला हो। त्यसरी नै अब हामी सल्भ गरौँ अर्को केसलाई। यहाँ केस छ source moving away from stationary observer. हामी यहाँ फिगरमा देख्न सक्छौँ सोर्स चाहिँ स्टेसनरी अब्जर्भरबाट यसरी पर पर भागिरहेको छ। सो विथ भेलोसिटी भिएस, यसको भेलोसिटी भिएस दिएको छ भने वेभको भेलोसिटी चाहिँ कति छ? भी छ। यहाँ हामी नोट गरेको देख्न सक्छौँ भी छ भने हामीले निकाल्नुपर्ने एफरेन्ट फ्रिक्वेन्सी हो, apparent frequency. So here apparent frequency F ड्यासलाई चाहिँ केले दिन्छ त? भी बाई ल्याम्डाले दिन्छ। अब हामीले यहाँ कुरो बुझ्नु पर्यो, मन्त्र अनुसार सोर्स मोसनमा छ भने हामीले के को भेलोसिटीमा चेन्ज आउँछ? ल्याम्डाको भेलोसिटीमा चेन्ज आउँछ, ल्याम्डाभित्रको। तसर्थ यसलाई ड्यास गर्नु पर्यो भने अब फेरि F dash is equal to V by, अब यहाँ ल्याम्डा ड्यासको ठाउँमा हामी के लेख्न सक्छौँ त? भी ड्यास बाई एफ लेख्न सक्छौँ, किनभने ल्याम्डाभित्रको भेलोसिटीमा चेन्ज आउने हो। सो एफ ड्यास भनेको कति हुन आयो त? V by V dash times F हुन आयो। अब यो भी ड्यास कति हो त, यो चेन्ज कति हो त भन्दा F dash is equal to V by V plus minus VS हो, किनभने यहाँ सोर्सको भेलोसिटीलाई हामीले भिएसले नोट गरेका छौँ भने टाइम्स एफ बाँकी छ यहाँ। अब यहाँ प्लस लाग्छ कि माइनस लाग्छ भन्ने केसमा चाहिँ रिलेटिभ भेलोसिटीको कन्डिसनलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ हामी देख्न सक्छौँ भिएस चाहिँ अथवा भनौँ सोर्स चाहिँ विथ भेलोसिटी भिएस अब्जर्भरभन्दा यसरी टाढा टाढा भागिरहेको छ भने सोर्सले प्रड्युस गरेको साउन्ड चाहिँ अब्जर्भरले यो डिरेक्सनमा सुनेको हो। सो साउन्डको केसलाई चाहिँ हामी डटेड लाइनले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। अब यहाँ हामीले देख्न सक्यौँ यो भेलोसिटी अफ सोर्सको डिरेक्सन र यो हाम्रो साउन्ड चाहिँ अब्जर्भरले सुनेको डिरेक्सन चाहिँ फरक फरक डिरेक्सनमा सुनेको छ। सो एउटा यतातिर गएको छ भने अर्को यसरी यतातिर गएको छ। अब यो केसमा के लाग्छ त? प्लस लाग्छ। तसर्थ हाम्रो फाइनल एक्सप्रेसन हुन आयो F dash is equal to V by V plus VS times F। र यो केसको लागि रिक्वायर्ड फर्मुला यही नै हो। ल, फेरि यो थर्ड केसलाई सल्भ गरौँ त। थर्ड केसमा भनिएको छ source and observer moving towards each other। हामी यहाँ देख्न सक्छौँ अब्जर्भर पनि विथ भेलोसिटी भी हो र सोर्स विथ भेलोसिटी भिएस चाहिँ एकअर्कातिर आइरहेको छ भने यहाँ वेभको भेलोसिटी भने भी छ भने यो केसमा अब फर्मुला कसरी डिराइभ होला त? सो here हामीले निकाल्नुपर्ने apparent frequency F dash is equal to, अब यो दुवै मुभिङको केस छ, तसर्थ देखिएको भेलोसिटी र ल्याम्डाको भेलोसिटी दुवैमा चेन्ज आउँछ। So F dash is equal to V dash by lambda dash, किनभने दुवैमा चेन्ज आउँछ भने दुवैलाई ड्यास लगाउनु पऱ्यो। त्यस्तै गरिकन भी ड्यास बाई अब ल्याम्डा ड्यासको सरी ल्याम्डाको चाहिँ भेलोसिटीमा चेन्ज आउने भएको कारणले गर्दाखेरि भी ड्यास बाई एफ हुन आउँछ यो। त्यस्तै गरिकन यसलाई हामी लेख्न सक्छौँ V dash by V dash times F लेख्न सक्छौँ। अब यहाँ हामीले यी दुईवटा कुरालाई क्यान्सल आउट चाहिँ गर्नु हुँदैन, किनभने यो हामीले जस्ट एउटा फर्मुला बनाउनको लागि चाहिँ यसलाई लेख्दैछौँ, तर यी दुईवटा कुरा इक्वल कुरा भने होइन, किनभने अब्जर्भरको भेलोसिटी र सोर्सको भेलोसिटी त फरक पर्ने कुराहरू हुन्, फरक पर्न सक्छन्। तसर्थ यसलाई हामीले एक्ज्याक्टली लेख्नुपर्दा चाहिँ यसलाई चाहिँ पछि हामीले आन्सर सिटमा चाहिँ यो कुरालाई चाहिँ ओमिट गरेको हुनुपर्छ। हामीले एकैचोटि यो कुरालाई चाहिँ ओमिट गरेर अहिले हामीले लेख्न आँटेको एक्सप्रेसनलाई लेख्नुपर्ने हुन्छ। सो भी ड्यास भनेको के हो त भन्दा भी प्लस माइनस भिओ भने त्यस्तै गरिकन भी ड्यास तलको भी ड्यास भनेको कति हो त भन्दा भी प्लस माइनस भिएस हो टाइम्स एफ भइहाल्यो। अब यहाँ प्लस लाग्छ कि माइनस लाग्छ भन्ने केसमा पहिले हामीले नबिर्सिकन सोर्सबाट साउन्ड चाहिँ कतातिर ट्राभलिङ छ अथवा भनौँ लिसनर अब्जर्भरले कतातिर सुनेको छ त्यो कुराको चाहिँ यहाँ डिरेक्सन हामीले बनाउनु पर्ने हुन्छ र यो डिरेक्सन मैले यहाँ बनाएँ। अब हामी यहाँ प्लस हुन्छ कि माइनस हुन्छ भन्ने केसलाई डिल गर्छौँ। सो यो हुन आउँछ। अब अब्जर्भरलाई हेरेको बेलामा सोर्सलाई यसरी छोपिदिने, सोर्सको भेलोसिटीलाई यसरी छोपिदिने भने अब हेरौँ त अब्जर्भर पनि यो डिरेक्सनमा गएको छ भने उताबाट साउन्ड चाहिँ यो डिरेक्सनमा आएको छ भने अब यो के भयो त? दुईवटा फरक डिरेक्सन भयो। फरक डिरेक्सन भयो भने के लाग्छ? प्लस लाग्छ। सो यहाँ हुन आउँछ भी प्लस भी not अथवा VO velocity of observer by, अब यहाँ के भयो त? तल सोर्स चाहिँ अब सोर्सलाई स्टडी गरेको बेलामा चाहिँ अब्जर्भरलाई यसरी छोपिदिने, अब्जर्भरलाई यसरी छोपेर चाहिँ के गर्न सक्यो त? यताबाट सोर्सको केसलाई चाहिँ हामीले निहाल्न सक्यौँ। सो अब सोर्स पनि यो डिरेक्सनमा आएको छ भने साउन्ड पनि त्यही डिरेक्सनमा आएको छ। सो डिरेक्सन सेम पऱ्यो भने के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। तसर्थ भी माइनस भिएस हुन्छ, सो टाइम्स एफ हुन्छ यो। So this is our required formula for this case। अब यसरी नै अरू केसहरूलाई चाहिँ तपाईँले आफैले क्यालकुलेट गर्नुहुन्छ भन्ने मलाई आशा छ र प्रब्लम परेको खण्डमा म कुनै बेला फेरि ती अरू केसेसहरूलाई पनि डिल गर्ने नै छु। अब बिदा माग्नु अघि म एउटा सानो चोर बाटो छोडेर जान चाहन्छु। यो चोर बाटो चाहिँ यदि इनकेस न्युमेरिकलमा हामीलाई डप्लर इफेक्टबाट क्वेसन सोधेको छ र हामीले कुन फर्मुला लाउने भनेर थाहा पाउन चाहिँ हामीले सिम्पली एउटा सिम्पल केसलाई भनौँ न एउटा बाटो फलो गऱ्यौँ भने हामी त्यहाँबाट सहजै त्यो फर्मुलालाई त्यहाँबाट एक्सट्र्याक्ट गर्न सक्छौँ र हामी युज गर्न सक्छौँ। त्यो बाटोको लागि चाहिँ हामीले धेरै कुरा केही पनि सम्झिनु पर्दैन, बस हामीले निकाल्नुपर्ने एफ ड्यास हो भन्ने सम्झिनुपर्छ। एफ ड्यास भनेको अपारेन्ट फ्रिक्वेन्सी हो भने एफ ड्यास लेखेर is equal to V plus minus V by V plus minus V गर्नुपर्नेछ। V plus minus V by V plus minus V यति हामी सम्झिन सक्छौँ, एकदमै सजिलो छ। र यसलाई टाइम्स एफ गर्नुपर्ने हुन्छ ओरिजिनल फ्रिक्वेन्सीले। अब हामी मोडर्न एजका स्टुडेन्टहरूलाई अपरेटिङ सिस्टमबारे त थाहा छ भने अपरेटिङ सिस्टम सम्झ्यौँ र ओ माथि र एस तल, अपरेटिङको ओ माथि र सिस्टमको एस तल, अपरेटिङ सिस्टम। सो यति भइसकेपछि यदि हामीलाई यो यति फर्मुला हामीलाई थाहा भयो भने अब यहाँ प्लस लगाउने कि माइनस भन्ने कुरालाई चाहिँ सिम्पली रिलेटिभ भेलोसिटीको केसेसलाई हामी लगाएर सजिलै प्रश्नले सोधेको केसको फर्मुलालाई अब्टेन गर्न सक्छौँ। सो सिम्पल छ। Once again, F dash is equal to V plus minus V by V plus minus V times F गर्ने र अपरेटिङ सिस्टम सम्झिने र त्यस पछाडि रिलेटिभ भेलोसिटीको केसलाई चाहिँ जोड्ने। सो I hope आजको क्लास एकदमै फ्रुटफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर म अर्को क्लासमा फेरि उपस्थित हुनेछु। So till then, have a great time and thank you for watching Edu Sansar.